Vampire.
के अरे, खानालाई मात्र आएका हुन् है उनीहरू। यहाँ पढाउँदैछ साथीहरूको नोट। आइलाइनर कुर्दैछन् कोही कोही।
Birthday girl, birthday girl, birthday girl ready हुँदैछ, बर्थडे गर्ल।
फेरि ड्रेस चेन्ज गरिसक्नु भएको छ उहाँले। तिम्रो त के के आउँछ आउँछ, किस गरेको आउँछ मोबाइलमा।
केमा किस गरेको आयो मेरो?
क्यामेरामा नि सधैँ यही आउँछ। अर्काको बेडमा राज गरे हामी।
अब तिमी जाऊ न।
लाजै छैन।
तिमी पनि जाऊ, म खिचिदिन्छु, जाऊ त।
लाजै छैन। लुगा म जान्छु।
त्योमा मिलाइदिन्छु, टेन्सन नलिनु।
आफ्नै आफ्नै बेडमा अलपत्र पर्दैन।
हेर, टपरहरूलाई देखाऊ यहाँ। टपरहरू।
Here is
Here are our class toppers. Oh my god.
मेरै बर्थडे हो कि एक्जाममा परेर कसैले राम्रोसँग सेलिब्रेट गर्न पाउँदैनन्।
मेरो फोन खोइ?
Thank you, thank you. उनको है बर्थडे चाहिँ।
ए, भाङ खान्छौ?
के देख्या हो?
तिमीलाई नै देखाएको थिएँ बर्थडेको दिन। तिम्रो त बरु यहाँ फोटो राम्रो आइरहेछ।
अनि म चाहिँ सधैँको राम्रो।
यस्तो हेर्नु। मलाई चाहिँ कसैले देखाउनन्, मै हो।
आफूलाई यसरी फ्लिप गरेर।
म राम्रो देखिन्न के?
त्यही त छैन उनका खासमा।
कस्तो लाग्यो हजुरलाई यो केक? होइन, पहिला जे भनेको थिएँ त्यही। बल्दैन क्या, त्यसमा अलिकति मात्र जान्छ।
फुलमै छ हौ यो।
जोशीलाई कस्तो
मोटी।
बोल्यो भने बोल्यो, बोलेन भने बोलेन।
ओ साथी।
ओ, यो यस्तै हो नि भिडियो त। निलम, भिडियो यस्तै हो नि। हँ?
Happy birthday to you. Happy birthday, dear Kanchan. Happy birthday to you. खाना नै छ क्या, हेर न।
Happy birthday, dear Kanchan. Happy birthday to you.
For yourself. कौन है बीच में, बर्थडे के बीच में कौन कॉल करता है?
निलमलाई थाहा होला।
हो भाइजी।
थाहा छ मलाई।
के गर्ने हो यसलाई?
खाने, खाऊ।
काट्ने, ठुलो भाग मलाई।
फेरि फेरि, वान्स मोर।
हामी धेरै केही खाँदैनौँ, खाने भनेकै यिनीहरू नै हो।
जज्बात बदल दिया, वक्त बदल दिया।
गिरगिट ऐसे ही रंग बदलते।
खाऊ न खाऊ, मम बाबालाई सम्झेर खाऊ।
पुरा योगी भइरहेको
त्यति नचाट यार, हामीलाई पनि खुवाउनु पर्ने त्यो।
Happy birthday.
रुक न, मलाई पनि खुवाउनु पर्ने होला नि।
पर्ने भएर खुवाउने हो कि खुवाउँछु भन्ने हो?
होइन, एउटा।
वा।
कञ्चना।
ओ रूपा, जाऊ रूपा, ओइ रूपा।
यता देखाउ न, कञ्चना धेरै बुढी भएकी छिन्। अब यिनको विवाह गर्ने योग्य उमेर भइसकेको छ।
त्यो त अस्ति नै भइसकेको, यहाँ मान्छे पनि रेडी छ, यहाँ जान मात्र बाँकी छ।
ए, तान्न नसकेर हो कि मैले?
पहिला जान्छन्।
धेरै तान्नु हुन्न कि मेरो पालामा मात्रै।
कता जान्छन् रे?
पक्का पहिला जान्छन्।
भएन है भएन।
यिनले मेरो पालिमा
यस्तै हो, एउटा चाहिँ अब केकको लागि साथी मिसमा डिस्क्रिमिनेसन गर्ने को हो? कञ्चन।
तिमीले भिडियो हाल्यो भने तिम्रो जे राम्रो हुन्छ। जेल हाल्छु रे।
जे रामजी की हुन्छ अरे।
साँच्चै आज यिनीहरू यसरी केक झिक्दै हुन्छ नि भयो नि।
खान नपाएका बिगारीहरू।
यसलाई त सबभन्दा सानो।
ल हेर के आफै खान कति। छुच्ची हुँदा त्यस्तो
मिठो तर यार।
जुली थोरै दिउ न, के गरे पेट दुख्छ के फेरि। डायरिया भयो भने।
अर्को दिन सस्तावाला केकको दिन भयो।
तेरी।
Wow, happy Holi. खुवाइदे खुवाइदे अब। साँच्चै हो कि जो सुरुमा गयो उसले त केकको नाममा त सी मात्र पायो। के गर न सुनेन घाम पायो।
यी गर ल न, मेरो छैन।
दिदी, हजुरले बिहा कहिले गर्नुभएको? कति दिन भयो बिहा भएको? 2 दिन। हजुरको बिहा भएको कति दिन भयो दिदी? कति दिन भयो दिदी? हिजो भर्खरै हो।
नमस्ते सबैलाई। हामी चाहिँ तिजको माहौल ल्याउँदै एउटा सन्देशमूलक गीत चाहिँ हजुरहरू सामु प्रस्तुत गर्न गइरहेका छौँ। स्तनपान जीवन दान, स्तनपान जीवन दान, गाउँ सहर मिलेर दिदी र बहिनी स्तनपान गराउने क्या राम्रो बानी। गाउँ सहर मिलेर दिदी र बहिनी स्तनपान गराउने क्या राम्रो बानी। स्तनपान सबैले गरौँ बढीलाई, स्तनपान सबैले गरौँ बढीलाई। जन्मिएपछिको पहिलो दुध त्योभन्दा अरू केही छैन शुद्ध। जन्मिएपछिको व्यस्त जीवनमा को कहाँ पुग्ने, स्तनपान गराउन जाने नि चुक्ने। पहिलो दुधले प्यासलाई मेट्ने, अन्तिमको दुधले भोकभरिलाई, अन्तिमको दुधले भोकभरिलाई। बच्चाले दुध नचुसेको बेला त्यत्तिकै त्यसलाई नछोड्नु होला। नलाउ है बच्चालाई बोतलको पानी, यसले पछि गर्दछ है हानि। आमाको दुध हो अमृत बढीलाई, बोतलको दुध त विष शरीरलाई। आमाको दुध हो अमृत बढीलाई, बोतलको दुध त विष शरीरलाई। स्तनपान गराउन नमानौ झर्को, नगरे रोग निम्तिन्छ है अर्को। सुन है दाजुभाइ, सुन है बहिनी, स्तनपान गराउने सिक है शैली। जन्मिने बित्तिकै आमाको दुध, यो कुरा राम्रो हो सबैले बुझ। 6 महिनासम्म दुधको आहार, त्यसपछि चाहिन्छ खानाको सहारा। कम्तीमा 2 वर्ष स्तनपान गराऊ, आइपर्ने रोगबाट बच्चालाई बचाऊ। स्तनपान लगातार गरौँ बढीलाई, वृद्धि र विकास हुन्छ बढीलाई। स्तनपान लगातार गरौँ बढीलाई, वृद्धि र विकास हुन्छ
कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा मेरो न्यानो अभिवादन। र ब्रेस्ट फिडिङ अथवा स्तनपानलाई चाहिँ हामीले किन यति साह्रो सप्ताह मनाइरहेको छ, हरेक वर्ष मनाइरहेको छ, केही होला नि त होइन? यसको पनि आफ्नै महत्त्व होला, नत्र सबैलाई किन दुध खुवाउनु, दुध खुवाउनु, खुवाउन त सबै दुध त खुवाइरहेको होला नि होइन? तैपनि यसलाई चाहिँ किन जोड दिइरहेको होला त होइन? यसको पनि केही महत्त्व भएको। अब मैले बोल्ने भन्दा पनि धेरै भर्खर हाम्रो सिस्टरहरूले जुन यो गीत प्रस्तुत गर्नुभयो नि, यो गीतमा सम्पूर्ण कुरा आएको छ। किन दुध खुवाउने, कसरी खुवाउने, कहिलेसम्म खुवाउने, खुवाएर के हुन्छ, नखुवाएर के हुन्छ, बोटल फिड दियो भने के हुन्छ, सबै उहाँहरूले भनिसक्नुभयो। म त्यही कुरालाई अलिकति टुक्राएर मात्रै भन्न चाहन्छु होइन। हामीले जुन बिगौती दुध भन्छौँ नि, हामी सबैले सुनेको, जन्मेको 1 घन्टामै खुवाउनुपर्छ भन्छ। किन होला त? अब त्यो दुध यस्तो बाक्लो हुन्छ, पहेँलो खाले हुन्छ होइन। त्यो दुधले चाहिँ पोषण त छँदैछ, साथसाथै आमाको शरीरमा चाहिँ जुन कीटाणुहरूसँग लड्नको लागि जुन बनेको हामी एन्टिबडीहरू भन्छौँ क्या, जुन रोगसँग लड्न चाहिँ बनेको तत्त्वहरू छ, त्यो चाहिँ सिधा बच्चाले पाउँछ। किनकि बच्चासँग चाहिँ त्यो लड्नको लागि चाहिँ क्षमता विकास नै भएको हुँदैन। सुरुमा आउने दुध र अन्तिममा आउने दुध, जुन हामी फोर मिल्क र हाइन्ड मिल्क, सुरुमा आउने दुध पातलो हुन्छ, पानी जस्तै हुन्छ क्या। कति कतिलाई लाग्न सक्छ मेरो दुध त एकदम पातलो आयो, बच्चालाई त हुँदैन कि जस्तो लाग्छ, त्यस्तो हुँदैन। त्यो सुरुको दुध भनेको पानी नै हो क्या, पानी सरह नै हुन्छ। त्यसले चाहिँ पहिला सुरु बच्चाको प्यास मेट्छ, अनि बल्ल पछिको अन्तिममा आउने दुध चाहिँ बाक्लो खाले हुन्छ। त्यो दुधमा चाहिँ एकदमै तपाईँको फ्याट बोसो हुन्छ, प्रोटिन हुन्छ, अनि क्यालोरी हुन्छ, जसले गर्दा बच्चालाई चाहिँ एनर्जी दिन्छ। यसले चाहिँ बच्चाको बल्ल भोक मेटाउँछ होइन। दुध खाएको बच्चाहरूको चाहिँ चाँडो स्पिच हाम्रो छ नि, बोली पनि चाँडो फुट्ने चाहिँ बोटल फिडभन्दा अध्ययनहरूले देखाएअनुसार चाहिँ बोटल फिड बच्चाहरूभन्दा चाहिँ तपाईँको आमाको दुध चुस्ने बच्चाहरूको चाहिँ यो बोली पनि चाँडै फुट्ने चाहिँ देखिएको छ होइन, स्टडीहरूले देखाएको छ। साथसाथै उनीहरूको शारीरिक, मानसिक होइन, साथसाथै यो इमोसनल डेभलपमेन्ट पनि सबै यो दुध खाएको बच्चा फ्रिजमा राख्दा चाहिँ सानो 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 सानोमा राख्नु पर्यो क्या, 50-60 50-60 कति हुन्छ थोरै थोरै राख्नु पर्यो, धेरै राख्यो भने त निकालेपछि काम लागेन। अब कहिलेकाहीँ चाहिँ माथि फ्रिजरमा पनि राख्न मिल्छ, जुन -2मा होइन, के अरे -4भन्दा माथिको चाहिँ फ्रिजरमा पनि राख्न मिल्छ। त्यो दुधलाई फ्रिजरमा राख्दा चाहिँ त्यसलाई त हामीले 6 महिनासम्म स्टोर गर्न मिल्छ भन्छ, तर जति जहाँ स्टोर गरेर निकालेको चाहिँ तपाईँले 2 देखि 4 घन्टामा चाहिँ तताइसकेपछि त्यसलाई प्रयोग गर्नुपर्छ। र एकचोटि तताएर युज गरेको दुध चाहिँ हामीले बाहिर निकालेको दुध चाहिँ 2 देखि 4 घन्टामा सकाउनुपर्छ।
कस्तो सबै थोकले घर बाहिर भित्र कुरा सबै म बुढीले गर्नुपर्छ। यहाँ यो बढार कुरादेखि लिएर खाना पकाउने कामदेखि लिएर सब म बुढीलाई चाहिँ त्यति हैरान छ, म बुढीलाई यति गाह्रो छ, यस्तो ढाड दुख्छ मेरो। ए बुहारी, तिमी चाहिँ बच्चालाई दुध मात्र खुवाएर बस्छौ, थाक्दैनौ?
नमस्कार सबैजनालाई। सुत्केरी अवस्थामा कतिचोटि एक्स्ट्रा खानुपर्छ त भन्दाखेरि कम्तीमा पनि एक्स्ट्रा तपाईँको 3-4 पटक जस्तो एक्स्ट्रा खानुपर्छ। त्यो गर्दा तपाईँहरूले चाहिँ दिनभरिमा अब बच्चालाई दुध उत्पादन गराउनलाई त आफूले पनि खानु पर्यो। त्यो हुँदा दिनमा चाहिँ हामीले पटकको हिसाबले कुरा गर्दाखेरि पनि एउटा सुत्केरी महिलाले चाहिँ दिनमा 7 देखि 8 पटक चाहिँ खानुभयो भने त्यो सुत्केरी महिलालाई आवश्यक पर्ने पोषक तत्त्वहरू चाहिँ पुर्याउनलाई सम्भव हुन्छ। अर्को कुरा, अब खाना त खाने, के खाने त भन्दाखेरि चाहिँ अब यहाँ मेरो अगाडि पनि छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले यसरी नाङ्लोमा चाहिँ विभिन्न खाद्य समूहका खानेकुराहरूलाई चाहिँ हामीले हजुरहरूलाई देखाउनलाई राखेका।
ब्रेस्ट मिल्क एक्सप्रेस गर्नलाई, बच्चालाई खुवाउनको लागि एउटा छुट्टै रुम भइदियो भने हाम्रो हस्पिटल पनि के हुन्थ्यो, baby friendly hospital, student friendly hospital.
र यो 7 दिन मात्रै हामीले सप्ताह व्यापी मनाएर त्यसपछि यो 7 दिनलाई छोड्ने हो भने 300 कति 28 दिन चाहिँ हामीले छोड्ने हो। खासमा 365 दिन नै त्यो शिशुलाई स्तनपान चाहिँ दिनुपर्छ।